नमस्कार सम्पूर्णमा। 2068 सालको जनगणना अनुसार नेपालमा जम्मा 10वटा धर्म मान्नेहरू बसोबास गर्छन्। सो 10वटा धर्महरूमध्ये बौद्ध धर्म सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू 35वटा प्रश्न बनाएर मैले तपाईहरु माझमा आज प्रस्तुत गर्नेछु। Please subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
भगवान बुद्धको मृत्यु पश्चात बुद्ध धर्म बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? मूल सर्वास्ति विनय। बौद्ध भिक्षुले पालन गर्नुपर्ने नियम 227वटा छन् भने भिक्षुणीले पालन गर्नुपर्ने नियम कतिवटा छन्? 231वटा। नेपालको सबैभन्दा ठुलो स्तूप कुन हो? बौद्धनाथ स्तूप। त्यस्तै गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? पाली भाषामा। मुक्तिनाथ देवतालाई कुन कुन धर्मावलम्बीहरूले पूजा गर्छन् भन्दाखेरि हिन्दू र बौद्ध धर्मले है, हिन्दू र बौद्ध धर्म मान्ने धर्मावलम्बीहरूले चाहिँ मुक्तिनाथ देवतालाई पूजा आजा गर्ने गर्छन्। त्यस्तै छैटौँ प्रश्न छ, स्वयम्भूका निर्मल शान्त दुई आँखाले के के जनाउँछन्? करुणा र स्वज्ञान। सातौँ प्रश्न छ, बौद्ध धर्मका पञ्चशीलहरू के के हुन्? बुद्ध धर्मका पाँच शील वा पञ्चशील भन्नाले सत्य, अहिंसा, अस्तेय, परस्त्री गमन निषेध र मद्य निषेध हुन्। जसअनुसार सत्य भनेको झुटो कुरा कहिले नबोल्नु, हिंसा कहिले नगर्नु अहिंसा, अस्तेय भनेको चोरी नगर्नु, परस्त्री गमन निषेध भनेको ब्रह्मचर्यमा रहनु तथा मद्यपान नगर्नु भनेको मद्य निषेध रहेका छन्। गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि सर्वप्रथम उपदेश दिएको ठाउँ कुन हो भन्दा सारनाथ, हैन। गौतम बुद्धको सारथीको नाम छन्दक हो भने घोडाको नाम के थियो भन्दा कन्थक। गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ। बौद्ध धर्ममा ज्ञानकी देवी भनेर कसलाई चिनिन्छ त भन्दा यशोधरालाई। यशोधरा को हुन् भन्दा बुद्धको श्रीमती हुन्। यशोधरा, उनको वास्तविक नाम चाहिँ गोपा थियो। बुद्ध धर्मका अनुसार चार आर्य सत्य के के हुन् त भन्दा संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण सम्भव छ, दुःख निवारणका उपायहरू पनि छन्। ती के हुन् त भन्दा अष्टाङ्गिक मार्ग हुन्। त्यस्तै 13 नम्बर प्रश्न छ, बुद्धलाई मार्न खोज्ने भिक्षु को थिए? देवदत्त नाम गरेका भिक्षु थिए। गौतम बुद्धको निधनलाई के भनिन्छ भन्दा महापरिनिर्वाण भनिन्छ। भारतको कुशीनगरमा चाहिँ 80 वर्षको उमेरमा गौतम बुद्धको निधन भएको थियो। बौद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ कुन हो? त्रिपिटक हो। त्रिपिटक अन्तर्गत तीनटा पिटक भनेको सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक पर्दछन्। पुष्करिणी पोखरी र सिद्धार्थ पोखरी कहाँ रहेका छन् भन्दा लुम्बिनीमा छन्। गौतम बुद्धको पहिलो शिष्य को थियो भन्दा कौण्डिन्य थियो। बुद्धलाई सन्यासी बन्छन् भनेर भविष्यवाणी गर्ने व्यक्ति पनि कौण्डिन्य हुन्। 2068 सालको जनगणना अनुसार नेपालमा कति प्रतिशत जनसङ्ख्याले बुद्ध धर्म मान्छन् भन्दा 9%ले मान्छन्। विश्वको चौथो ठुलो धर्म बुद्ध धर्म हो। सबैभन्दा धेरै बुद्ध धर्म मान्ने व्यक्तिहरू चीनमा छन्। हिन्दू र बौद्ध धर्ममा चलिआएको आध्यात्मिक बाजा कुन हो त भन्दाखेरि घण्टा, होइन, घण्टा बजाउने चलन छ। हिन्दू र बुद्ध धर्मका साझा देवता कसलाई मानिन्छ त भन्दा भगवान शिवलाई। तर विश्वमा सबैभन्दा धेरै मूर्ति भनेको गौतम बुद्धका मात्र बनाइएका छन्। गौतम बुद्ध कुन वंशका थिए त भन्दा शाक्य वंशका थिए। बुद्धलाई एसियाका तारा भनेर पनि चिनिन्छ। गौतम बुद्ध एसियाका तारा भनेर चिनिन्छ। यी शाक्य वंशका थिए। गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँलाई के भनिन्छ भन्दा बोधगया। स्वयम्भूनाथको उत्पत्ति केबाट भएको थियो? कमलको फुलबाट स्वयम्भूनाथको उत्पत्ति भएको थियो। बौद्ध मार्गीहरूको शास्त्रीय नाचलाई के भनिन्छ भन्दा चर्या नाच भनिन्छ। बौद्ध तीर्थस्थलहरूमध्ये स्वर्णशिला थाइल्यान्डमा, ताम्रशिला श्रीलङ्कामा, विक्रमशिला भारतमा पर्छ भने तक्षशिला कहाँ पर्छ भन्दा तक्षशिला पाकिस्तानमा पर्छ। अब हेरौँ बौद्ध विहारहरू कुन कहाँ पर्छन् त। स्वयम्भू विहार नेपालमा, त्रिपिटक महाविहार तिब्बतमा, स्वर्णशिला विहार थाइल्यान्डमा, ताम्रशिला विहार श्रीलङ्कामा, तक्षशिला विहार पाकिस्तानमा, विक्रमशिला विहार भारतमा पर्ने गर्छन्। त्यस्तै 26 नम्बर प्रश्न छ, बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थललाई के भनिन्छ?
बुद्ध धर्मावलम्बीहरूको धार्मिक स्थललाई विहार, मठ वा स्तूप भनेर भनिन्छ। बुद्ध धर्मको पवित्र धार्मिक ग्रन्थ त्रिपिटक अन्तर्गत के के कुराहरू पर्छन्? त्रिपिटक अन्तर्गत विनय पिटक, सूक्ति पिटक, अभिधम्म पिटक पर्छन्। विनय पिटक भनेको बुद्ध भिक्षु भिक्षुणीहरूले पालन गर्नुपर्ने नियमहरू रहेका छन्। अब सूक्ति पिटकमा चाहिँ बुद्धले विभिन्न समयमा दिएका उपदेशहरू सङ्ग्रहित गरिएको छ भने अभिधम्म पिटकमा चाहिँ बुद्ध दर्शनका कुराहरू राखिएका छन्। बुद्ध जयन्ती तथा बुद्धत्व प्राप्त गरेको दिन कहिले पर्दछ अथवा बुद्धले बुद्धत्व प्राप्त गरेको, बुद्ध जयन्ती भएको, बुद्धको निधन भएको, महापरिनिर्वाण भएको वैशाख शुक्ल पूर्णिमामा हो। त्यस्तै बौद्ध धर्मका मुख्य चार तीर्थस्थलहरू लुम्बिनी, सारनाथ, बोधगया र कुशीनगर हुन्। लुम्बिनी भनेको जन्मसित सम्बन्धित छ अथवा लुम्बिनीमा जन्म भएको थियो बुद्धको। बोधगयामा बुद्धत्व प्राप्ति गरेका थिए। सारनाथमा गएर प्रथम उपदेश दिएका थिए बुद्धले भने कुशीनगरमा चाहिँ महापरिनिर्वाण अथवा मृत्यु भएको थियो। बौद्धका चार स्तूप कसले निर्माण गरेका हुन् है? महाबौद्धमा भएका चारवटा स्तूप कसले निर्माण गरेका हुन् त भन्दा चारुमतीले निर्माण गरेकी थिइन्। बुद्धको आमाको नाम मायादेवी, बुबाको नाम शुद्धोधन भए। बुद्धको छोराको नाम के हो त भन्दा राहुल हो भने बुद्धको सौतेनी आमाको नाम प्रजावती र दिदी नन्दाकुमारी, भाइ नन्दकुमार थिए। भगवान बुद्धको मावली कहाँ हो? भगवान बुद्धको मावल भनेको नवलपरासीको रामग्राममा हो। उनको घर कपिलवस्तुको तिलौराकोटमा पर्दछ बुद्धको घर। त्यस्तै प्रथम बौद्ध सम्मेलन कहिले र कहाँ भएको थियो? प्रथम बौद्ध सम्मेलन सन् 1950मा श्रीलङ्कामा भएको थियो। बुद्धको चित्र अङ्कित सिक्का पहिलोपल्ट कुन देशले निकालेको थियो त भन्दा सिङ्गापुरले निकालेको थियो। बुद्धको दाँत श्रीलङ्कामा सुरक्षित राखिएको छ। बुद्धको दाँत अहिले पनि श्रीलङ्कामा सुरक्षित राखिएको छ। त्यस्तै 35औं प्रश्न छ, बुद्धले पाली भाषामा उपदेश दिन्थे भने उनले लगाउने गेरुवा रङको वस्त्रलाई के भनिन्छ भन्दा चिवर भनेर भनिन्छ। उनले पाली भाषामा उपदेश दिन्थे भने उनले लगाउने गेरुवा रङको वस्त्र थियो, वस्त्रलाई चिवर भनेर भनिन्छ। अब गौतम बुद्ध सम्बन्धी थप जानकारी, विस्तृत जानकारी एकचोटि फेरि सर हेरौँ। विश्वको सबैभन्दा ठुलो बौद्ध मन्दिर इन्डोनेसियामा छ, बोरोबुदुर हो। विश्वमा सबैभन्दा धेरै मूर्ति बुद्धका छन्। बुद्धका बुबा शुद्धोधन, आमा मायादेवी हुन्। राजा शुद्धोधनका मायादेवी र प्रजावती गरी दुईवटा रानी थिए। बुद्धको बाल्यकालको नाम सिद्धार्थ कुमार हो। यिनलाई चाहिँ शुद्धोधनको पुत्रका रूपमा सिद्धार्थ, भिक्षुको रूपमा गौतम र ज्ञान प्राप्तकर्ताको हैसियतमा चाहिँ बुद्ध भन्ने गरिन्छ। यिनको कुल शाक्य र गोत्र गौतम हो। बुद्ध जन्मेको 5 दिनपछि आमाको मृत्यु भएकाले सौतेनी आमा प्रजावतीले चाहिँ पालन पोषण गरेकी थिइन्। बुद्धलाई ठुलो योगी हुन्छ भनेर भविष्यवाणी गर्ने ऋषि भनेका कौण्डिन्य हुन्। कौण्डिन्यलाई नै बुद्धले पहिलो उपदेश दिएको भनेर इतिहासमा भेटिन्छ। बुद्ध जन्मने बित्तिकै उत्तरतर्फ 7 पाइला हिँडेको विश्वास गरिन्छ। गौतम बुद्धको निधनपछि उनको अस्थिधातु कुशीनगरबाट राजगृह ल्याउन 7 वर्ष 7 महिना 7 दिन लागेको थियो। शाक्यहरूले शासन गर्ने बेला शाक्य राज्यको राजधानी तिलौराकोटमा थियो भने बुद्धको मावली कोलियाको राजधानी चाहिँ देवदहमा थियो। कोलियाकी कन्या यशोधरा, वास्तविक नाम गोपासँग चाहिँ 16 वर्षको उमेरमा बुद्धको विवाह भएको थियो र पुत्रका रूपमा चाहिँ राहुलको जन्म भएको थियो भने गौतम बुद्धका सारथीको नाम चन्दक र छन्दक हो भने घोडाको नाम कन्थक हो। बुद्ध बस्ने कुटीलाई चाहिँ गन्धकुटी भनेर भनिन्छ। बौद्ध मार्गीहरूले सम्यक पूजामा राजालाई मानव बोधिसत्वका रूपमा पूजा गर्दछन्। राजालाई हैन, बोधिसत्वका अवतार मानिने लिच्छवी राजा अंशुवर्मा हुन्। बुद्धको पूर्वजन्म सम्बन्धी कथा सङ्ग्रह चाहिँ जातक कथा सङ्ग्रह हो। बुद्धले 29 वर्षका उमेरमा चाहिँ घर छाडेका थिए। गृहत्यागलाई महाभिनिष्करण भनेर भनिन्छ। बुद्धले आफ्नो उपदेश पाली भाषामा दिएका थिए। पाली भाषा भनेको भारतमा प्रचलित पुरानो भाषा हो। 35 वर्षको उमेरमा ज्ञान प्राप्त गरेका थिए र पहिलो प्रवचन भनेको धर्मचक्र प्रवचन भन्छ, सारनाथ भन्ने ठाउँमा दिएका थिए। अन्तिम चाहिँ वैशालीमा दिएका थिए। बौद्ध धर्मका प्रथम अनुयायी भनेका तपस्वी र भल्लुक हुन्। बुद्धबाट प्राप्त गरेको ज्ञानलाई चाहिँ बोधि भनेर भनिन्छ। बुद्धले ज्ञान प्राप्त गरेपछि कपिलवस्तु आई बुबा शुद्धोधनलाई सहर नजिकै कुदानको निर्गोध उपवनमा भेटेका थिए। बुद्धले ध्यान गर्दा प्रयोग गरेको कुशको आसन चाहिँ श्रोत्रिय नामक घाँसीले दिएका थिए। बुद्धलाई खिर खुवाई ज्ञान प्राप्तिमा सहयोग गर्ने महिला सुजाता हुन् भने बुद्धलाई आफ्नो श्रीमान भनी बेइज्जत गर्न खोज्ने चिन्चा माणविका भन्ने महिला हुन्। बुद्धलाई सत्यको खोजी गर्ने मार्गबाट विचलित गर्न प्रयास गर्ने राक्षसको नाम मार भन्ने थियो भने उसले बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि पनि बुद्धको ध्यान भङ्ग गराउने उद्देश्यले तीनवटा छोरीहरू तृष्णा, रति र रागलाई पठाएको मानिन्छ। बुद्धले 80 वर्षका उमेरमा ईसापूर्व 543 वैशाख शुक्ल पूर्णिमाका दिन कुशीनगरमा देहत्याग गरेका थिए, जसलाई हामी महापरिनिर्वाण भन्छौँ।